नेचुरल ठाउँ हो यो, पहाडको फेदी होइन, खोला नाला भएको, जस्तो पहिला प्रकृति दिएको थियो त्यस्तै खालको आकार बनाएर उहाँले बनाउनु भएको छ।
हजुर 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 हजुर
अत्यन्त खुसी लागेको छ, राम्रो भएको छ।
शीतलता, गर्मी छ, धरानमा आएर कहाँनिर चाहिँ हामीले अलिकति घुम्न सकिन्छ भन्दाखेरि श्रमसंस्कृति पार्क भन्ने बहुचर्चित भएको छ, अहिले निकै चर्चामा छ पूर्वतिरको।
ओहो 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 हजुर हजुर
आएर त्यही कारणले हामीले हेर्न आउँदाखेरि अहिले यहाँनिर जस मनमोहक दृश्यहरू देखिन्छ। नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरूले गर्न सक्दाखेरि गर्ने अब इच्छा प्रकट गर्दाखेरि त जस्तो पनि कार्यहरू गर्न सकिन्छ भन्ने कुरो थाहा हुन्छ।
ओहो ओहो
अब यो एकपल्ट लगानी गरिसक्यो, यसबाट आय स्रोत मात्रै छ होइन।
ओहो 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 हजुर
यो कुरो सबै कुरा अरूले पनि सिक्नु पऱ्यो, अन्य हुन्छ।
धन्यवाद।
हस् सर,
ल अलिकति हेर्नु, ल धन्यवाद तपाईँलाई, हाम्रो परिचय त कार्यक्रम गरिदिनु भएकोमा, हाम्रो कुरा राखिन पाउन दिनुभएकोमा हामीलाई धेरै धेरै खुसी लागेको छ।
यो माहौल है हाम्रो।
हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। ल यो कुन टिभी हो तपाईँको?
धारापानी अनलाइन मिडिया।
धारापानी मिडियालाई धेरै धेरै धन्यवाद। फेरि पनि
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज विशेष गरेर गणतन्त्र दिवसको दिन यहाँ विभिन्न ठाउँबाट श्रमसंस्कृति पार्कमा घुम्न आउने पर्यटकहरुको घुईचो बढिरहेको छ। दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेका छौँ र यही दृश्यहरू देखाउँदै हामी केही व्यक्तित्व जीवहरूसँग पनि अवश्य कुराकानी गर्नेछौँ।
गाडी कुन गाडी आयो भने होइन अर्को टोली पचास रोकेको छ क्या त।
उक्त दृश्य यहाँहरूमाझ राख्नेछौँ, उहाँहरूको भनाइ यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू,
ए उता भित्र बस्यो क्या।
अहिले सबै उता गएको भयो।
ओरिएन्टा।
हेलो गाइस, ग्रुप गोप्रो होइन भ्लगर हजुरहरू।
यस गाइड।
हामी हजुर media.
Hello hello guys, welcome back to my channel.
Okay, thank you यहाँहरूलाई। ल,
मेरो यो
तपाईँहरू घुमेर आइसक्नुभयो,
घुमेर आयौँ।
अनि हजुरहरूलाई जुन हिसाबले यो श्रमसंस्कृति पार्कमा तपाईँहरू घुम्न आउनुभयो होइन, तपाईँहरूलाई कस्तो अनुभव भयो त यहाँ घुमिरहँदाखेरि?
एकदम ह्याप्पी। कहाँ भने नि एकदम रमाइलो
योभन्दा अगाडि आउनु भएको थियो?
थिएन, सुरुचोटि आएको तर साह्रै मन पर्यो।
ए, कुन ठाउँबाट आउनुभएको तपाईँहरू?
छिटो छिटो इटरी
त्यो हजुर इटहरीबाट? ए, रमाइलो।
एकदम रमाइलो।
यति पार्कहरूमध्ये सबैभन्दा तपाईँहरूलाई कुन पार्क राम्रो लाग्यो तपाईँहरूलाई?
कस्तो सबैभन्दा सबै राम्रो। यहाँ कुन कुन पार्क छ र?
हजुर, यहाँ एउटा तिन चारवटा छ नि त।
सबै घुम्दै हामी त राम्रो छ सबै,
एकदमै उत्कृष्ट,
एकदम ठिक।
त्यो सबै श्रमबाट बनेका पार्कहरू हुन्।
ए
यहाँ कुनै पनि तपाईँको सरकारी बजेटहरू प्रयोग नभइकन।
परेको छैन।
हजुर, ल ल, धन्यवाद यहाँलाई।
ल ठिक छ, एकदम राम्रो हो क्या, अर्ग्यानिक छ यहाँनिर सबै थोक।
हजुर हजुर, ल, Dharapani online media.
ए ल धन्यवाद।
Okay, thank you यहाँहरूलाई। हामीले यसो जानकारी लिन युट्युब छ हाम्रो, धारापानी अनलाइन मिडिया हो। हजुर, नमस्कार यहाँहरूलाई। ल, हेलो, आराम हुन्छ हजुर? कहाँबाट आउनुभयो?
Everything good.
यसरी विभिन्न ठाउँबाट चाहिँ यो श्रमसंस्कृति पार्कमा घुम्न आउनुहुने हाम्रा चाहिँ आन्तरिक पर्यटकहरू हुनुहुन्छ र उहाँहरू विशेष गरेर यो श्रमसंस्कृति पार्कमा यसरी घुमेर आउनुभएको छ। मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यता पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, विभिन्न ठाउँबाट यसरी घुम्न आउनुभएको छ, जो चाहिँ मेयर हर्क साम्पाङको भिजनमा बनेको हो। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, अत्यन्तै राम्रो हिसाबले चाहिँ यहाँ हामी तपाईँहरूलाई यो दृश्यहरू कैद गरिरहेका छौँ। विशेष गरी उहाँहरू चाहिँ ज्येष्ठ नागरिक समूहबाट आउनुभएको रहेछ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ दर्शक महानुभावहरू।
ज्येष्ठ नागरिकै हौँ हामी।
भनेपछि हजुरहरू दमकबाट आउनुभयो।
दमकबाट, हजुर दमकबाट हो।
अघि पनि हामी दमकबाट आउनुभएका केही ज्येष्ठ नागरिक हाम्रो सरहरूसँग कुराकानी गऱ्यौँ।
ए हजुर नमस्कार हजुर,
नमस्कार हजुर। हजुरहरू दमक कति नम्बरबाट आउनुभयो?
हामी दमक 4 नम्बर वार्डबाट आएको हो।
ए, 4 नम्बरबाट।
ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान नेपाल दमक 4बाट आएको।
हजुर, हजुरहरू सबै घुमिसक्नुभयो यो ठाउँहरू?
हजुर हजुर घुमिसक्यो हामीले,
ए हजुर, कस्तो तपाईँहरूले एउटा अनुभव गर्नुभयो?
एकदम रमाइलो लाग्यो। नेचुरल ठाउँ हो यो, पहाडको फेदी होइन, खोला नाला भएको, जस्तो पहिला प्रकृति दिएको थियो त्यस्तै खालको आकार बनाएर उहाँले बनाउनु भएको छ।
हजुर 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 हजुर
अत्यन्त खुसी लागेको छ, राम्रो भएको छ। हाम्रो छोरा नातिहरूले पनि यो यस्तो गर्दथ्यौँ पहिला, हाम्रो हजुरबाहरूले यस्तो आरा तान्थे, त्यहाँ यस्तो डोको बोक्थे, भारी बोक्थे भन्ने खालको त्यो चाहिँ हाम्रो छोरा नातिले पनि थाहा पाउनु भनेर चाहिँ बनाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद यो सञ्चारको लागि।
हजुर हजुर। जे होस् हजुरहरू लगभग अघि हाम्रा एकजना चाहिँ सरले भन्दै हुन्थ्यो 112जना जति आएको भन्दै हुन्थ्यो।
हजुर हजुर हजुर, होइन 100 हामी 57 जना जम्मा हो। त्यसमा अलिकति अशक्त अलिक बुढाबुढी हुनुहुन्छ, उहाँहरू चाहिँ परे बस्नुभएको छ।
ए भनेपछि तपाईँहरू वार्षिक कार्यक्रम हो कि के हो?
हामीले हजुर वार्षिक कार्यक्रम हामी एकपटक हामी ज्येष्ठ नागरिक अभिभावकबाट चाहिँ ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान नेपालबाट चाहिँ हामी घुमाउने गरेका छौँ वर्षमा एकपटक।
ए ए अह हजुर हजुर। भनेपछि तपाईँको वार्षिक प्लान अनुसार हजुरहरू यहाँ आउनुभयो।
हजुर हजुर हजुर, यसपालि ढिलो भयो, फेरि अब अर्को वर्ष अब अलि छिटो गर्ने विचार गरेका छौँ।
ए यो जुन हिसाबले हजुरहरू यहाँ चाहिँ एउटा अवलोकन भ्रमणको लागि आउनुभयो होइन, र विभिन्न ठाउँमा पछिल्लो समयहरूमा पनि पक्कै पनि पछि पनि जानुहुनेछ, अगाडि पनि गइरहनु भएको छ।
हजुर, ए हजुर हजुर हजुर,
खास यसको उद्देश्य चाहिँ के हो हजुर?
हामी ज्येष्ठ नागरिकहरूलाई, ज्येष्ठ नागरिक आमा बुवा कतिपयको छोरा बुहारी घरमा हुनुहुन्न, कतिपयको हुनुहुन्छ, भए तापनि उहाँहरूले सब समय दिन पाउनु भएन र एउटा अभिभावक भनेको हाम्रो पनि अभिभावक उहाँहरू हुनुहुन्छ। अनि अभिभावकहरूलाई घुमाउने काम हाम्रो उद्देश्य, घुमाउने उद्देश्यले हामीले उहाँहरूलाई चाहिँ वर्षमा एकपटक यसो घुमाउन पाए उहाँहरूको यो के अरे माइन्ड फ्रेस भन्छ अङ्ग्रेजीमा चाहिँ, तपाईँको होइन माइन्ड फ्रेस गर्नलाई हामी एकपटक घुमाउँदा यस्तो रहेछ, मुख भन्दा यस्तो रहेछ, यस्तो श्रम गर्ने ठाउँ यस्तो रहेछ, पहिला हो रहेछ, पहिलाको अनुभव होस् उहाँहरूलाई कि हामी पनि यस्तो गर्थ्यौँ भन्ने खालको फिलिङ होस् भनेर उहाँहरूलाई हामीले घुमाउन ल्याएका हौँ।
हजुर हो। हजुर हजुर हजुर।
यो माइन्ड फ्रेस पनि हो। फेरि
ए हो हो।
उहाँ हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ।
उहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ।
हजुर हजुर हजुर।
नमस्कार अध्यक्षज्यू। जे होस् आज हजुरहरूसँग चाहिँ यसरी जुन हिसाबले तपाईँहरू श्रमसंस्कृति पार्कमा घुम्न आउनुभयो र तपाईँ लगायतका सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरूलाई घुमाउन ल्याउनु भयो होइन, त्यसै सिलसिलामा तपाईँ हाम्रो भेट भयो।
हजुर हजुर,
तपाईँहरू यति आज जुन श्रमसंस्कृति पार्कमा हजुरहरू घुमिरहँदाखेरि कस्तो हजुरहरूले एउटा चाहिँ अनुभव गर्नुभयो, भित्री मनदेखि नै कस्तो लाग्यो?
एउटा यो ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान भनेको एउटा ज्येष्ठताको एउटा मूल्याङ्कन गर्ने संस्था पनि हो।
हजुर।
ज्येष्ठता भन्नाको अर्थ चाहिँ ज्येष्ठ भन्नाले मानिसलाई मात्रै ज्येष्ठ नभएर हाम्रो धर्म संस्कृति र परम्पराहरू, भाषाहरू, हाम्रो पुराना संस्कारहरू पनि ज्येष्ठ। यहाँ धेरै पुराना संस्कारहरू देखिन्छ संस्कृतिमा। किनभने अहिलेको समयमा धेरै मानिसहरू विदेशी पढ्नको लागि विदेश जाने एउटा पुस्ताको लहर चलेको छ। त्यो लहरले अब आएर फेरि पुराना पुस्तालाई खोजी नीति गर्दैन, किनभने त्यो पुस्ता अब बिचमा हराइसकेपछि यो सिकाउनको लागि हो नि, त्यो हामी जोगाउनको लागि हो नि। ज्येष्ठ नागरिकहरूलाई चाहिँ ज्येष्ठ नागरिक हुन्छ, ज्येष्ठ कुराहरू हुन्छन्, ज्येष्ठ कुराहरू शब्द छन्, भाषा छन्, यी सबै कुराहरू छन् भनेर घुमाउन देखाउन। र यो श्रमसंस्कृति पार्क भनेको चाहिँ अब पूर्वमा बहुत चर्चित पनि छ अहिले।
ओहो ओहो।
यहाँ धरान उपमहानगरपालिकाद्वारा यो निर्मित हो। यसको एउटा बेग्लै आय स्रोतको एउटा स्रोत बनिएको छ।
हजुर हो। ओहो ओहो।
यसले गर्दा के देखियो भने यति थोरै ठाउँमा पनि अलिकति केही सदुपयोग गरेर लगानी गर्दाखेरि सधैँको लागि आय आर्जन गर्ने बाटो, एउटा समितिले एउटा यो क्षेत्रको एउटा विकासको लागि पनि एउटा योगदान पुर्याउने बाटोघाटो बनाउनु पर्ने अवस्था आयो, त्यो पनि देखिँदो रहेछ।
हजुर।
केही कुराहरूलाई मूल्याङ्कन गर्न पाइन्छ भनेर ज्येष्ठ नागरिकहरूलाई चाहिँ यो देखिएको भित्तोलाई पनि सदुपयोग गर्दाखेरि एकदम एक खालको पार्क बन्छ। यो चाहिँ एकदम आनन्द मनमोहक र मनमोहक दृश्यहरू उपलब्ध गर्न पाइन्छ भन्ने उद्देश्यले एउटा हावा खाने एक खालको जुन एउटा शीतलता, गर्मी छ धरानमा आएर कहाँनिर चाहिँ हामीले अलिकति घुम्न सकिन्छ भन्दाखेरि श्रमसंस्कृति पार्क भन्ने बहुचर्चित भएको छ, अहिले निकै चर्चामा छ पूर्वतिरको आएर।
ओहो ओहो। ओहो ओहो। हजुर हजुर।
त्यही कारणले हामीले हेर्न आउँदाखेरि अहिले यहाँनिर जस मनमोहक दृश्यहरू देखिन्छ। नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरूले गर्न सक्दाखेरि गर्ने अब इच्छा प्रकट गर्दाखेरि त जस्तो पनि कार्यहरू गर्न सकिन्छ भन्ने कुरो थाहा हुन्छ।
ओहो ओहो।
अब यो एकपल्ट लगानी गरिसक्यो, यसबाट आय स्रोत मात्रै छ होइन।
ओहो ओहो।
यो कुरो सबै कुरा अरूले पनि सिक्नु पऱ्यो, अन्य पालिकाहरूले पनि यो कुराहरूलाई चाहिँ ध्यान दियो भने केही कुराहरू आय स्रोत बढाउन सकिन्छ भन्ने छ।
हजुर।
र ज्येष्ठहरूलाई, अहिलेको ज्येष्ठहरूलाई चाहिँ के हुन्छ भने अब ज्येष्ठ भइसकेपछि सबै छोराछोरी व्यस्त हुन्छन्, व्यस्त भइसकेपछि कोही विदेश गएका हुन्छन्, अब बुढाबुढी मात्रै हुन्छन्, उनीहरूलाई आय स्रोत पनि छ, अलिकति सरकारले ज्येष्ठलाई दिएको पनि हुन्छ अलिकति आम्दानी पैसो।
ओहो। हो।
अब त्यो पैसालाई पनि सदुपयोग गर्नलाई कहीँ घुम्न पाए हुन्थ्यो, हिँड्न पाए हुन्थ्यो, वर्षमा एकपल्ट चाहिँ हिँडौँ नि त भन्ने खालको हुन्छ।
ए हजुर।
अनि हामी ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान दमक 4 को समितिले चाहिँ एउटा निर्णय गरेर वर्षमा एकपल्ट चाहिँ अनिवार्य हिँड्ने, एउटा घुमाउने तीर्थाटन यात्रा गराउने अभियान चाहिँ हामीले पहिलेदेखि चलाइआइरहेको छौँ, अहिलेसम्म चलाइरहेको छौँ, यसपालि पनि चलाइयो, अब आउने वर्ष पनि चलाइन्छ, अझ विकसित गर्दै यसलाई अलिकति सुधार गर्दै पनि लगिन्छ। अहिले आज हामीले चारवटा बसमा लिएर आएको छौँ, 152जना मानिस। अहिले सकुशल अहिले खानापिना गराएर यो पार्क घुमायौँ। अब पार्क घुमाइसकेको छ, अलिकति समय छ, त्यसपछि अनि फेरि हामी अरू अन्य स्थानमा धरानको पर्यटकीय स्थलहरू अहिले यो यहाँनिर बुढा सुब्बा लगायतका क्षेत्रहरू पनि घुमाइसकेका छौँ। तिनवटा यो तिनवटा क्षेत्र भयो भनेपछि त धरान त एक खालको सांस्कृतिक होइन पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने एउटा क्षेत्र पनि छ। त्यसै पनि धरानमा धेरै ठाउँ छन् यो एउटा धार्मिक स्थलहरू, अझ हामी घुम्न सकिरहेका छौँ, खोजीनीति भइरहेका छन्, यस्ता कुराहरू पनि छन्।
हजुर हो हो हो।
र यिनै कुराहरू एउटा शीतलता होस् भनेर ज्येष्ठ आमा बुवाहरूलाई एउटा रमाइलोको लागि घुमाउनको लागि हामीले लिएर आएका छौँ।
ए हुन्छ, धन्यवाद।
हुन्छ, हस् सर।
ल अलिकति हेर्नु। ल धन्यवाद तपाईँलाई, हाम्रो परिचय त कार्यक्रम गरिदिनु भएकोमा, हाम्रो कुरा राखिन पाउन दिनुभएकोमा हामीलाई धेरै धेरै खुसी लागेको छ।
यो माहौल है हाम्रो।
हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। ल यो कुन टिभी हो तपाईँको?
धारापानी अनलाइन मिडिया।
धाराबारी मिडियालाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी आउनेछौँ, तपाईँहरूको माया होइन सम्मान पाउने आश गर्दै हामी यो बिदा हुन चाहन्छौँ।
हजुर।
हस् त, धन्यवाद, नमस्कार।
ए हुन्छ हुन्छ, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरू चाहिँ झापाबाट चाहिँ यसरी चाहिँ घुम्न आउनुभएको छ। हामीले उहाँहरूको टोलीमा पनि कुराकानीहरू गरिसकेका छौँ। हाम्रा हजुर यहाँका धेरै एकदमै राम्रो रहेको पनि प्रतिक्रिया उहाँहरूले दिनुभएको छ भने यसै संस्थाका हामीले अध्यक्ष लगायतको पदाधिकारीज्यूहरूसँगले हामीले चाहिँ कुराकानी गरिसकेका छौँ। दर्शक महानुभावहरू, यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यसै गरी यहाँ यसरी घुम्नको लागि चाहिँ आइरहनु भएको छ। एकदम राम्रोसँगले यसरी आइरहनु भएको छ। उहाँलाई हामी देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई हामीले देखाउँदै उहाँहरू लगभग उहाँहरूले जानकारी दिनुभए अनुसार 4 गाडी आउनुभएको भन्ने कुरा जानकारी उहाँहरूले दिनुभएको छ। दर्शक महानुभावहरू, यतातिर हाम्रा सानो बहिनीहरू पनि आउनुभएको छ। उहाँहरू कहाँबाट आउनुभएको हो? ल हेर्नुहोस्, उहाँहरू अब लगभग फर्किने चरणमा हुनुहुन्छ। हामी फर्किँदै हुनुहुन्छ होइन त? ल दर्शक महानुभावहरू, यसरी घुमिरहनु भएको छ। उहाँहरू हाम्रो दाईहरू फर्किनु भएको छ। ल दर्शक महानुभावहरू, यो दृश्य
तिमीले चाहिँ फेरि इन्टरभ्यू दिन पनि।
ल है त हजुर, ल यसरी उहाँहरू फर्किरहनु भएको दृश्य हामी तपाईँहरूलाई देखाएको थियौँ र उहाँहरूसँग हामीले केही कुराकानीहरू पनि गरिसकेका छौँ। दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक भन्न चाहन्छौँ र यतिन्जेल उहाँहरूसँगको हामीले कुराकानी गऱ्यौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ? धारापानी अनलाइन मिडियाको च्यानलमा गएर लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै यहाँहरूमा बिदा चाहन्छु। हस् त, धन्यवाद।